मैले उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू पनि क्रान्तिबाट आएको भन्नुहुन्छ, ठिक छ, क्रान्तिकारी हो भने तपाईँहरूले काम क्रान्तिकारी गर्नुहोला, त्यसको निम्ति हामी सहयोग गर्न तयार छौँ। तर कतै तपाईँहरू पनि ट्र्याक बदलेर गर्नुपर्ने यो चुनावी सरकारले गर्नुपर्ने चुनाव हो, तर अरू केही गरिराख्नु भएको छ। जो गर्नुपर्ने काम टास्क हो, तपाईँहरू जननिर्वाचित सरकार होइन, जननिर्वाचित सरकारको हामीले अपेक्षा गरेको हो, जो निर्धारित समयमा चुनाव गरेर जननिर्वाचित सरकार आओस् र त्यो सरकारबाट हामी शासित हुन चाहन्छौँ, न कि तपाईँको यो चुनावी सरकारले अरू नै काम गरेको हामी हेर्न चाहँदैनौँ। र सँगसँगै हाम्रो अग्रज नेता कृष्ण बहादुर महरामाथि जुन धरपकड गरिएको छ यसको पनि हामी खेद र भर्सना गर्न चाहन्छौँ। उहाँमाथि यो अघिल्लो सरकारले, हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले नै छानबिन गरेर उहाँलाई हाजिरी जमानीमा रिहा गरिसकेको हो। र अहिले के प्रमाण पाउनुभयो तपाईँहरूले? के त्यस्तो चाहिँ तपाईँको चाहिँ प्रमाण पाउनुभयो? हिजो त्यत्रो विगत त्यत्रो लामो उहाँको एउटा विरासत छ, जनताको सेवा गरेको, 48 सालदेखि निर्वाचित सांसद हो, जनताको मन जितेर उहाँ आएको एउटा नेतृत्व हो। उहाँमाथि अनर्गल चाहिँ आरोप लाउने, झुटा मुद्दामा फसाइने यस्तै गतिविधि गरियो भने यसको पनि हामीले सडकबाट जवाब दिन नपरोस्।